पछिल्लो दशकमा ग्रामीण क्षेत्रमा भौतिक विकासमा उल्लेखनीय सुधार देखिन्छ। विकासका योजनाहरू गाउँसम्म पुगेका पनि छन्, तर गाउँमा मान्छे भने भेट्न निकै मुस्किल छ। केही यस्तै अवस्था छ पूर्वी पहाडी जिल्लाका केही गाउँहरूको पनि। एक रिपोर्ट।
धनकुटा सदरमुकामदेखि तेलिया जाने बाटो अहिले कालो पत्रे छ, तर त्यहाँ हिँड्ने मानिसको संख्या भने कम छ। स्थानीयहरूका अनुसार पहिला विकास थिएन, मान्छे थिए, तर अहिले विकास छ तर मान्छे छैनन्। पहिला खानेपानी पाइँदैन भनेर धेरैले छोरी समेत नदिने गरेको बुढापाकाहरू सुनाउने गर्छन्, तर अहिले सडक पानी आयो तर मान्छे भने फर्केनन्। पहिलाको तुलनामा धेरै विकास भएको दामोदर माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक योगेन्द्र चौलागाईले बताउनुभयो।
दुःखले भारी भनौँ न, नुन बोक्ने, चामल बोक्ने, यो पनि 8-10 वर्ष अघिदेखि त्यो अवस्था थियो। अब यो बाटो भइसकेपछि त सबै कुरा भयो नि, मान्छे बिरामी हुँदा एकैछिनमा तल पुग्ने भयो, यता मान्छे आउने भए गाडी, अब मान्छे नै छैन किन यत्र गाडी कुद्छन् भने जस्तो पनि हामीलाई लाग्छ कहिलेकाहीँ त। बाटो भएपछि धेरै कुरा हुँदो रहेछ। त्यसले गर्दाखेरि सबभन्दा विकासको पूर्वाधार हामी भन्छौँ बाटोलाई मान्नै पर्छ, हो पनि होइन। धेरै कुरामा सुधार भइरहेछ, मान्छेको आर्थिक क्रियाकलाप पनि सुधार भएको छ। अब जग्गा केही न पनि पाखै भए पनि बेच्नु पर्दा भ्यालु धेरै बढेको छ होइन। अब गर्छु भन्नेलाई पशुपालन जे गर्दा पनि बजारसम्म पुर्याउन सक्ने पहुँच भयो। त्यसले गर्दाखेरि बाटोले धेरै कुरा दिएको छ भन्नुपर्छ।
तेह्रथुमको सदरमुकाम म्याङलुङको टुडीखेलमा शुक्रबार र मंगलबार दुई दिन साप्ताहिक हटिया लाग्छ, तर अहिले हटिया पनि सुक्दै गएको छ। पहाडी जिल्लाका बजारमा यहाँका उत्पादन कमै देखिन्छ। सबै तराई तथा भारतबाट आएका सागसब्जीले बजार भरिने गरेका छन्। जग्गा बाँझो हुँदा आफ्नै खेतबारीमा उत्पादन हुने वस्तु पनि अर्काकै भरमा पर्नु परेको छ। हटियामा आउने मानिस पहिलाको तुलनामा आधा घटेका छन्। 2078 को जनगणना अनुसार तेह्रथुम जिल्लाको कुल जनसंख्या 88,731 रहेको छ, जसमध्ये महिला 45,150 जना र पुरुष 43,581 जना रहेका छन्। विक्रमसम्म 2068 को जनगणना अनुसार यस जिल्लामा 1,01,577 जना रहेका थिए। विक्रमसम्म 2068 को जनसंख्या भन्दा 2078 को जनसंख्या 1.30% कम भएका जिल्ला प्रशासन कार्यालयको तथ्याङ्कमा उल्लेख छ। खानेपानी तथा सिंचाईको चरम अभावका कारण बसाई सर्ने गरेकाले जनसंख्या घटेको हो। अहिले कोशी प्रदेशमा सबैभन्दा कम जनसंख्या भएको जिल्ला तेह्रथुम हो। पहिलाको तुलनामा पहाडमा विकास थपिएको स्थानीयको भनाइ छ।
यो चाहिँ धेरैभन्दा धेरै प्रदेश सरकारले के अरे धन्यवाद दिनुपर्छ, किनभने यो बाटो अहिलेसम्म पनि यदि प्रदेश सरकारले यदि हामीले योजना नदिएको भए यहाँको जनताले मात्रै होइन आठैसम्मको जनताको अति जीवन कष्टकर थियो, दुःख थियो। अब यहीँबाट शाखा सूची छुटिएको छ त मध्यपहाडी रोगमार्ग, त्यो अझै त्यहाँ चाहिँ बनिएको छैन, बिचमा बाटो अप्ठ्यारो छ। त्यसले गर्दा अहिले यो चाहिँ माथि यो शेरमादेखि चाहिँ नि सेल्फीसम्मको पिच भएको हैसियतले हामीले मात्रै होइन फिदिनसम्मको जनतालाई चाहिँ नै सुविधा भएको छ यो बाटोले। र प्रदेशले यो अत्याधिक राम्रो यहाँको जनताको लागि अत्याधिक राम्रो फाइदाजनक काम गरिदिनु भएको छ। यो प्रदेश सरकारले मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
रोजगारीको अवसर नहुँदा विकास पुगे पनि गाउँमा फर्कने मान्छे भने छैनन्। बत्ती बाल्न थालेका छन्, इन्टरनेट चल्न थालेको छ, प्राथमिक स्वास्थ्य केन्द्रहरू बनेका छन्, विद्यालयमा पक्की भवन बनेका छन्, तर यी सबै भौतिक संरचनाहरूले मानिसलाई फर्काउन सकेका छैनन्। यस्तो समस्या कोशी प्रदेशका गाउँहरूमा छन्। विकासका योजनाहरू पहिला पहाडतिर नचढ्दा समस्या भएको कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई बताउनुहुन्छ।
विकास पहाड चढ्ने र मान्छेहरू तल झर्ने भन्ने कुरा, जुन तराईतिर झर्ने भन्ने कुरा उठाउनुभयो, यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। सायद गणतन्त्रभन्दा आउनुभन्दा अगाडि नै यी यस्ता योजनाहरू, विकासका योजनाहरू पहाडतिर चढिदिएको थियो भने चाहिँ मान्छेहरूको तल तराईतिर झर्ने अवस्थाहरू हुँदैन थियो होला। तर विकास भर्खर भर्खर मात्रै पहाड चढ्न थालेको हुनाले पनि मान्छेहरू तराई झर्ने आनी बानी बसिसकेको देखिन्छ। यो कुरालाई पनि सुधार गर्नुपर्नेछ। र विकास निर्माणमा दुई तिनवटा कुरा, जस्तै यो मापदण्डहरूको कुरामा पहाडमा बनाउनु पर्ने बाटोहरू, तराईमा बनाउने बाटोहरूको चौडाइ लम्बाइहरूको बारेमा पनि केही सुधार गर्नुपर्ने देखिन्छ र त्यो सुधार गर्नका लागि हामी यो बजेट र नीति तथा कार्यक्रममा सुरु गरिसकेको अवस्था छ।
गाउँ छाडेकालाई गाउँ फर्काउन पहल नभएको होइन, तर सुरक्षित, सम्मानजनक र सम्भावनायुक्त वातावरण बनाउन नसक्दा मानिसहरूलाई गाउँ फर्काउने सम्भावना असफल हुँदै गएका छन्। भौतिक विकास मात्र पर्याप्त नभएको र मानव विकासमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। हिमशिखर टेलिभिजनका लागि विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।